हाम्रो घर जाने बाटो माथि देख्नु। स्कुटी चाहिँ बिग्रियो मेरो चाहिँ होइन। कोही हुनुहुन्छ भने मेरो स्कुटी किनिदिनु होला।
किन मगाइदिएको चाउमिनहरू?
हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome or welcome back to my YouTube channel। साथीहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। सो साथीहरू, आज हामी टक्कसँग रेडी भएर
म त रेडी नै नभएछु।
भेरेटार जानु आँटेको दिदी बहिनी होइन साथीहरू। अनि मेरो भिडियो लास्टसम्म हेरेर इन्जोय गर्नु ल।
के गरेको छुइनँ, रेडी हो न, रेडी भएर अब आउने भयो। अब जाउँ भन्दा।
भन्नु, रेडी भयौँ। अनि यो चाहिँ के घाँटीमा बान्ने के हो, लेस हो कि के हो, तर म चाहिँ भरे फोटो खिच्दा मात्रै यो बान्छु भनेर यहाँ बोकिरहेको छु। अब यहाँबाट हामी 2 बजे हिँड्यौँ, 3, 4, 5, 6 बजीसम्म त हामी फर्किन्छौँ होला। त्यही हो साथीहरू, इन्जोय गर्नेवाला छौँ। हाम्रो भिडियो हेर्नु होला। लेट भइसक्यो क्या, दिदीहरू उता जिरो पोइन्ट पुगिसक्नु पऱ्यो। हामी चाहिँ यहाँबाट निस्केकै छैनौँ, पिण्डेश्वरी चोकबाट निस्किने हो अनि माथि माथि हुँदै जाने हो साथीहरू। पेट्रोल सेट्रोल पनि भरेको। ओएमजी, हिल लाउँदैछ। यसको आउटफिट देखाउनै पाइएन आज।
म तल निस्केर देखाउँछु। चस्मा चाहियो।
सो साथीहरू, त्यही हो, मेरो बहिनीले अब क्यामेरा होल्ड गर्छ, उसले पक्रिन्छ। अब हामी जान्छौँ। गाइज, म चाहिँ रेडी भएर स्कुटी निकालिसकेँ होइन। अनि यहाँबाट चाहिँ अब हामी जानुपर्ने हुन्छ 45 मिनट्स, 1 घन्टै लाग्छ होला हामीलाई भेरेटार पुग्नु। कति बेला पुगेर आउनु we don't know. अनि गर्मी छ क्या, यहाँ चाहिँ कस्तो गर्मी छ, टु मच गर्मी भन्दा पनि। दुई दिन हिजो अस्ति पानी परेको बेला चाहिँ त्यस्तो धेरै गर्मी थिएन, अहिले चाहिँ लास्टै गर्मी छ। अनि मेरो छोरा यहाँ, हामी रेडी हुँदैछौँ, बहिनीहरू उता आउँदैछ। म चाहिँ कस्तो देखिरहेको छु थाहा छैन। मेरो बहिनी पुरा डन भएर माया माया उता दिदीहरू हुनुहुन्छ। अब बहिनीले क्यामेरा पक्रिन्छ है मेरो चाहिँ। मैले हस्तान्तरण गरिसकेँ।
हेलो एभ्रिवान, मैले चाहिँ दिदीको क्यामेरा लिइसकेँ अनि म बस्दै पनि छु। भरे बाटोमा म पनि ड्राइभ गर्छु।
हामी चाहिँ लाग्दैको है अब।
भ्याकेसनमा छौँ आज हामी।
Summer vacation.
मैले त कस्तो टोप्पा देखिरह होला नि, टोप्पा टोप्पा। ए गाइस, अब त्यही हो, अब हामी बाटोमा देखाउँछौँ, हामी दिदीहरूलाई भेट्छौँ। एउटा कुरा देखाउँछु म। मलाई खतरा भयो नि, त्यसपछि मैले अर्को मेरो यस्तो हुन्छ है गाइस, यहाँ चाहिँ दिउँसो यति बेला हामी त कति बजीदेखि रेडी भएको हो, 11-12 बजीदेखि जानु खोजेको हो वास्तवमा भन्नुपर्दा, तर हाम्रो चाहिँ रेडी सेडी हुँदा नेपाली टाइम भयो। कति गर्मी छ आज धरानमा, त्यही भएर हामीले चाहिँ यस्तो हावा खान चलेको। अरू कुरा त्यस्तै हाम्रो माइली दिदी चाहिँ एकदम यति बेला बम भइसक्यो होला। यो के हो यस्तो, यो त एकताल एक साङ्ग्रे चुटेर खुस्क्यो भने त अनि। ऊ माथि जाँदैछ। हामी चाहिँ अहिले जिरो पोइन्टदेखि माथि पेट्रोल पम्पमा पुग्यौँ गाइस। अब दिदी यहाँनिर पेट्रोल लाउँछौँ, उकालो चढ्छौँ गाइस।
ल।
ल दाजु, कता गएको? चाहिँ हामीले पेट्रोल लाउँछौँ अनि हामी जान्छौँ।
स्क्यान गर्छ 500। म यहाँ वाइफाई स्क्यान गरेर आइज ल।
यहाँ चाहिँ म मेरो मिनी भ्लग नै बनाउँदैछु गाइस। म पनि एकताल नेट जोड्नु पऱ्यो मेरो फोनमा। हाम्रो उयो भइसक्यो।
फ्युल लोड गरिसक्यौँ।
यहाँ चाहिँ म मिनी भ्लग बनाउँदैछु गाइस। त्यही हो, अब हामी यहाँदेखि जान्छौँ।
देखाएर भयो नि, नदेखाइ भयो नि।
यहाँ छ।
Let's go, let's go.
स्कुटी झ्याप झ्याप बन्द हुँदैछ यार, जान्छ कि क्या हो?
हेलो, कस्तो यो सब उयो जाने ट्र्याक हौ, कस्तो दामी देखिरहेको छ धरान, हाम्रो our blue city. अब चाहिँ अगाडिपट्टि बोक्छु ल यसरी। मेरो त यो के भन्छ उयोले।
भेडेटारको दृश्य देखा दे माथि।
वाह, यही चाहिएको क्या हामीले।
यहाँदेखि अलिक
ओह्रालो जाने हो अनि सुरुरुरुरुरुरु जाने हो, चिची पापा खाने हो, ससुराली जाने हो,
भेना आयो भने ससुराली लाउनु भनेको हे पहिरो जान्छ
चिची पापा खाने हो, सालीसँग पस्के पापालाई, ए पापा अरे भेनालाई फेरि टप्पु लाने हो, अनि के अरे प्रेमतालमा गएर सेकुवा खाने हो। भेनालाई पछि भिडियो देखाउने। बाटो चाहिँ एकदम उयो छ।
दामी छ, दामी
एकछिनमा यहाँ त खोला पो बढेर आउँछ फेरि निसाने।
निशाने खोला क्या, खोला।
यस ओहो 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 ओहो, what the fuck
ओहो, What the fuck?
पाके or really?
Expert भइसक्यो नि त हामीले दिदी।
हुन्छ त नि, हुन्छ हुन्छ हुन्छ, जहिले त्यसले दयाङलाई भयो हुन्छ।
कहिले काहीँ आफू पनि कुदाउनु पर्छ यसरी।
म पनि कुदाउँछु भने एकछिनमा पहिरो आउँछ यसले त।
यसरी खोला।
यहाँनिर त एकदम सजग हुनुपर्छ है साथीहरू। ए
के भन्छ
हजुर, कालो धुवा निस्क्यो अरे त।
मेरोबाट?
हो तपाईँकोबाट हौ, कालो धुवा निस्क्यो अरे। रोकौँ न एकताल। अब मेरो दिदीले स्कुटी किन्छिन्,
नयाँ किन्ছি
त्यही भएर यहाँ गाई स्कुटी किने। अब हामी हाम्रो भ्यू चाहिँ एकदम धेरै ल्याइदिनु पर्यो।
अनि स्कुटी एउटा नयाँ किनिहाल्छ।
स्कुटी एउटा नयाँ किनेर तपाईँहरूलाई देखाउँछौँ हामी। अनि हामी एउटा स्कुटी आयो किन्न चाहिँ एउटा दामी किन्नेसम्म आउने गरी भ्युज गरिदिनु गाइस, लाइक गरिदिनु भ्युज गर्नु। आहा, यो हो नि त धरानमा कति कोचेर बस्नु, कति ड्युटी ड्युटी, कति कलेज कलेज होइन। निस्केको हामी यसरी निस्किने, हामी चल्दिने हो। अब हामी 6 बजीको लागि चल्दिने, 6 बजीसम्मको लागि
चिलमा
चिलमा हो भाइ।
कस्तो राम्रो हेर्न उपर।
रिग्रेट हुँदैछ हो दिसना तिमीलाई। अलिकति उयोमा चाहिँ त्यही भएर हामीले अब हामी के अरे माथि
देखाएँ फ्यामिली मेम्बरहरूको। अहिले हामी पछाडि छौँ, स्कुटी अगाडि जाँदैछ।
हामी चाहिँ सबै हामी जम्मा 5 जनामा एकजना चाहिँ बाहिर हुनुहुन्छ, त्यो बाहिर हुनेलाई सम्झिरहेको छु,
ओपर मिस गरिरहेछौँ, मिस गर्नेवाला छौँ, गरिरहेछौँ, सबैले गरिरहेछौँ।
गरिरहेको छु।
यसरी हिँड्दाखेरि याद आउँछ होइन, के गर्नु?
ओहो, यो स्टिल एक चेन खुस्क्यो भने हाम्रो
बुढी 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 चाले के गर्दैछ?
बुढी यहाँ चाहिँ अगाडि कुदाउने जेठी हो भने यो सेकेन्ड माइली हो।
अनि साइली हो बल्ल क्रमबद्ध तरिकाले
अनि यहाँ छिन् साइली,
ओइ घट्नै खाल्छ तर
यहाँ छिन् हाम्रो साइली एन्ड I'm कान्छी। काइली चाहिँ फेरि परदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, सम्झेको छु।
परदेशमा
काइलीको सट्टा चाहिँ हाम्रो यहाँ बुइनी छ। त्यो चाहिँ हो गाइस, अब हामी चाहिँ माथि पुगेर देखाउँछु।
कस्तो डेन्जर, कति धेरै कति धेरै हिँडेको क्या यो गाडीहरू चाहिँ वास्तवमा के हो?
यो के को हो क्या त्यस्तै उयो रोड सोडको सामानहरू हो क्या। कस्तो ठाउँ दिनु नि हौ।
दिदी त रो, ओहो, कस्तो डर लाग्दो।
उठेर
अङ्कलले चाहिँ हामीलाई अनि यो त एक साङले चुट्यो भने त हामी त अनि अहिले भनेर सबै पकाएर लान्छ होला। गाइजहरू, बाटो यति प्याक छ, यति प्याक छ होइन।
मुला, यो के हो? यस्तो अगाडि यता पछाडि यता।
अगाडि र पछाडि के गरेको, म त नर्भस भएर कुदाउनै सक्दिनँ। आयो, यस्तो छ, वाउ, के खालको, आइया, हो, कति अनपत्यारो काममै आएर गर्दा। त्यसै स्कुटी नकुदेको बेला यस्तो प्याक छ बाटो होइन। आज फेरि ठुलो गाडी मात्रै क्या, ऊ स्टिल बोक्ने त झन् त्यही छ, अगाडि नि स्टिल बोक्ने, पछाडि नि स्टिल बोक्ने, अझ आएर हर्न बजाइदिन्छ कानमा टेट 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 गरेर। हामी मुस्किलले यिनीहरूलाई पठाउनुपर्छ। यहाँ चाहिँ यस्तो दामी हुस्सु लागिरहेछ गाइज, यी हेर्नु, यस्तो के भन्छ यसलाई, ओइ त्यो खुस्क्यो साङ्ली। देखो न गाइज, तल चाहिँ हेर्नु न,
मैले हेरेँ भने
सिधै माथि हो।
कविता।
यस्तो छ गाइज, यस्तो दामी उयो चलिरहेछ, हुस्सु उडिरहेछ। माथि माथि पाँच टिका बनायो। ओहो, जाम हो क्या, देख्नुभयो यसको साङ्ली खुस्क्यो। सारी गरी।
तान्दैन त, तान्दैन त। के हुनु खोज्दैछ?
हँ? तान्दैन त? अरे
निस्कौँ।
अरे
होइन हौ, आज पुगिँदैन।
देउरालीमा बतास हाल्यो, बतास हाल्यो, बतास हाल्यो, बतास हाल्यो, घरि घरि बस्दै बस्दै डाली डाली फस्दै फस्दै। वाउ वाउ, भेर्जेटार पुग्नु अब त्यस्तै 2-3 घुम्ती छ गाइज। गाइज, अब हामी भेर्जेटार पुग्नु 3 घुम्ती छ गाइज। गाइज, मेरो सुर सुके गाइज। गाइज, स्कुटी बिग्रियो, स्कुटी बिग्रियो गाइज, काम बिग्रियो, काम म चाहिँ अगाडि
साथीहरू, यस्तो तनाव दियो स्कुटीले, यस्तो तनाव दियो, बिचमा त झ्याप झ्याप जाला जस्तो भयो।
म त झन् हिँडेँ गाइज, लाजो भयो गाइज। तर कस्तो दामी भइरहेछ।
तर हाम्रो स्कुटीलाई के भयो त्यो चाहिँ थाहा छैन। अब डाक्टरमा लानुपर्छ।
अब हामी बनाउनु पर्ने हुन्छ, डक्टरकोमा लानुपर्ने हुन्छ, स्कुटीको डक्टरकोमा। त्यही हो गाइज, औषधि उपचार चाहिहाल्यो हाम्रो स्कुटीलाई।
स्कुटीले नै तान्दैन गाइज। हाम्रो स्कुटी चाहिँ आउँदा आउँदै हामीलाई तानेन होइन नि, एकदम तनाव भइरहेछ हामीलाई। दिदीहरू चाहिँ कहाँ पुगिसक्यो कि मेरो यो स्कुटीले मलाई तनाव दियो यार। यस्तो सोचमग्न भएँ सबैजना यस्तो दामी इन्भाइरोमेन्टमा। मेरो स्कुटी चाहिँ आउँदा आउँदै बिरामी भयो। तान्यो तपाईँको अहिले तान्छ? अघि झन् ओभरटेक गरेको कि त्यो यत्रो डोलोको अगाडि तान्दैन।
कम त।
न जानु न के गर्नु गर्नु।
हेलो गर ग्याङहरू।
म त अब बेचिदिनु पर्यो यार। मेरो कतिमा बित्छ भने 60,000। साथीभाइहरू, हामी चाहिँ यहाँ भेरेटारको मुनि आयौँ, तर होइन स्कुटी चाहिँ बिग्रियो मेरो चाहिँ होइन। अनि एकदम अनि कोही हुनुहुन्छ भने मेरो स्कुटी किनिदिनु होला।
कोही छ हुनुहुन्छ, कोही हुनुहुन्छ भने सित्तैमा लानु होला, सित्तैमा लानु होला।
आदेश दिइसक्यो, आदेश दिइसक्यो। अब जनसङ्ख्याहरू यस्तो छ, माथि बस न।
एउटा हिरोनी यहाँ छ। अनि स्कुटी चाहिँ मेरो यो मेरो यो स्कुटी यसलाई गर्ने बेला भएको छ। त्यही हो साथीहरू, अब चाहिँ हामी टक्क फोटोसोटो खिच्छौँ। यस्तो दामी वातावरण छ होइन, आमामामा। अनि एउटा यहाँ परी यहाँ छ, परी कहाँ छ भन।
Where is my Hey, hey bro, I'm here. Hey bro, don't mobile.
र हामी चाहिँ यहाँ भेरेटारको टुप्पोमा आइसक्यौँ होइन। अनि यहाँ चाहिँ हामी मुडप भएर बसिरहेको छौँ। किन मुडप भयो भनेर चाहिँ अब भन्न मिलेन तपाईँहरूलाई। स्कुटी पनि बिग्रेको छ मेन कुरो भन्ने हो भने त। बिग्रेको कि के हो, उकालोमा तातिएर पनि होला नि त। त्यही हो। अनि यहाँको इन्भाइरोमेन्ट देखा साथीहरू। अहिले चाहिँ हामी भेरेटारको शङ्खमा, भेरेटारको के अरे पार्क के के भन्ने थियो होइन, यहाँ लेखिरहेको छ, त्यहाँ आएको छौँ। अनि आजको मेरो आउटफिट चाहिँ यस्तो छ, भयो। यस्तो होइन, स्कुटी बिग्रेको तनाव भइरहेछ। साथीहरू, अहिले चाहिँ हामी भेरेटार आइसक्यौँ। अनि भेरेटारमा चाहिँ टक्क कुहिरो लाग्ने अनि टक्क घाम लाग्ने भइरहेछ। अनि यहाँ चाहिँ पुरा यो के हो, यो के वाला गेम हो, यो पनि खेल्दै। अनि मेरो बहिनी चाहिँ यहाँ टिकटक बनाउँदैछ। यस्तो छ हाम्रो चाहिँ घर जाने बाटो यतै हो साथीहरू। साथीहरू, अहिले चाहिँ हामीले फोटोसोटो खिचेर होइन न्याक्क भएर अब चाहिँ हामी लिङबारीमा गएर अलिकति चाम्रे सेट खाएर।
नानी त्यसरी नहिँड न बिचमा।
साथीहरू उता हेर्नु न,
उताबाट भित्रबाट हिँड न।
खै हाम्रो बुन्टु।
मिनी छानी पनि आज घुम्नु आएको छ है। मिनी छानी।
उसलाई चाहिँ गर्मी भइरहेछ यार, भेरेटारमा पनि गर्मी हुँदो। साथीहरू यस्तो हुन्छ हाम्रो घर जाने बाटो, माथि देख्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो यो सबैभन्दा डेन्जर बाटो लाग्छ मलाई त्यो।
कहाँ हो देखिँदैन त, ऊ माथि।
ऊ त्यो भित्ता हो।
Go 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 go. ल पक्रिन।
खाने टोलीहरू चाहिँ जाँदैछन्। गाइस, म र बहिनी चाहिँ हिँड्दैछु, हिँड्दै हिँड्दै जाँदैछु। हाई गरिदेऊ, हाई।
देखिरहेको छु त पछाडिबाट।
मलाई स्याउसी देख्यो अरे हो। खै
गाइस, अब चाहिँ हामी लिङबारीमा गएर तोङ्बा खाएर मात्रै घर जाने हो साथीहरू। यो चाहिँ लिङबारी। हेलो अञ्जना छ्यामालाई मिस गरेको छौ कि छैनौ तिमीहरूले? यहाँ आऊ, यहाँ आऊ। मिस गरेको छौ कि छैनौ?
मिन्टीले मिस गरेको छ अरे। मिन्टीले मिस गरेको छ अरे।
फोटो खिचौँ न हामी एउटा यहाँ। गाइस, हामी चाहिँ बस्ने ठाउँै पाएनौँ।
घाम भएको ठाउँमा मात्रै पाइन्छ।
ल यहाँ चाहिँ फेरि बहिनीले टक्क साथी भेटिरहेछ। जे अलिक शीतल ठाउँ हेर्दै गर्नु न। हामी चाहिँ यहाँ खानेकुरा अर्डर गर्दैछौँ।
मोमो होइन, चाउमिन के?
अर्डर गर्दैछौँ।
मोमो चाहिँ कुनमा अरे?
अनि घाम फेरि
मोमो छ चिकन र भेजमा चिकन।
हामीलाई नेट दिनु न ल।
म कस्तो राम्रो कुहिरो आएको हेर्नु न।
एकछिन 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 एउटा भिडियो।
अब अघि एन्टीलाई
कहाँबाट आएको एन्टीलाई
हामी चाहिँ यहाँ बसिरहेको छौँ वेटिङमा हो यो चाहिँ।
के गरेको त्यहाँ?
यता हेर,
छोरा त त्यहाँ। अझै गाडिदिन्छु। लु बोल्नु।
अब चाहिँ टिकटक गर्नु। गाइस, फाइनली हाम्रो खानेकुरा चाहिँ सबै आइसक्यो। यहाँको लिङबारीको स्पेसल डिस
तामा कस्तो मिठो बास्ना आयो।
तामाको अचार,
कता?
सब परिवार।
ए त्यता पनि सट्टै एकचोटि घुमेर उसले भ्लगमा हाल्छ।
के यो
प्लेट क्या?
एउटा ग्रीष्मलाई चाल्दैछ
ग्रीष्मलाई चाहिँ यतापट्टि राख्नु पर्थ्यो।
यता आउँदा पनि हुन्छ क्या। लेनलाई चाहिँ उता सार। होस्, यतै बोलाउँ न, यहाँ आऊ ग्रीष्म। अन्त चेयर लिएर।
ज्याकेट देऊ ग्रीष्म। ज्याकेट दिनु।
तामाको अचार।
जाऊ लेलिन, पल्लोपट्टि जाऊ।
यो भुन्टीलाई चाहिँ के हुन्छ हौ? कहाँ जाने हौ?
ल।
French fry.
ल, अलि पर सर। ल ल।
ल, के गर्नु थाल्यो त?
आऊ ग्रीष्म यता उता चेयर लिएर आऊ न घुमेर यहाँनिर।
मलाई चाहिँ किन मगाइदिएको चाउमिनहरू?
खाने खान्छ सबैले के सबै।
अलि पर सर्बन्दैन।
मोमो नै होइन अरे।
साथीहरू, हामीले चाहिँ सबै खाइसक्यौँ, खानेकुराहरू फिनिस गरेर हामी बिलको वेटिङमा हो। तपाईँहरू पनि भेटार आउनु भने चाहिँ लिङबारी आउनु, दामी पाइन्छ। धरानमा पनि छ लिङबारी, यहाँ भेडेटारमा पनि रहेछ। दामी छ खानेकुराहरू यहाँको फुड सर्भिस। अहिले यहाँ घाम लाग्यो फेरि। पारी डाँडामा, पारी चाहिँ हाम्रो घर जाने बाटो हो, पहाड जाने। अब हामी चाहिँ पेमेन्टको लागि जाँदैछौँ। हेलमेटहरू बोक है सबैजनाले। के हो झ्याप भइसक्यो हौ तुङमा खाए।
तोङबा। कसले चोर्यो मेरो यो मन, कसले चोर्यो मेरो यो मन।
अनि
ए मिसरी खाने डल्ले। हामी गएको गाइस, मेरो दिदी यहाँ हुनुहुन्छ।
लाग्यौँ ल, चल्दैछ ल हामी।
आऊ भुन्टी चाल।
आऊ आऊ
आऊ। ए बोका भनेको उभिराखेको हेर्नु न, ठग नि।
मुन्टी चाले।
हाम्रो घुन्टी यति अङ्कल चिलमा यति साह्रो उयो छ होइन।
म चाहिँ एकदम चिन्तित छु। यहाँदेखि त घर चल्दिउँ होला हौ, माइती चल्दिउँ होला।
लिम्बा।
लिम्बा बिहा मुला।
गाइस, अब चाहिँ हामी लाग्दिएको, हामी चाहिँ बाई बाई भेडेटार, बाई गर फेरि, बाई बाई भेडेटार। सो गाइस, हामी चाहिँ आउँदा आउँदै एकदमै रात पर्यो। अनि हाम्रो छोरा चाहिँ सुतिरहेको छ।
यता ढल नि।
यस्तो दामी भ्यू भइरहेछ गाइस, पानी पनि सिमसिम पर्दैछ।
ऊ त के हो, बत्ती बलिरहेछ त।
तल त्यहाँ दिदीहरू अगाडि जाँदै हुनुहुन्छ दुईजना। हाम्रो त एकदम प्याक छ आज दिन दिउँसोदेखि।
आज शनिबार भएर पनि होला।
अनि स्याटरडे भएर होला। ल hello guys, what's up guys, कहाँ पुग्यो?
उतातिर।
घर कहाँ हो बहिनीहरूको? बहिनीहरूलाई चिन्यौ न हामीले पनि। भ्यू पोइन्ट यस्तो नजारा छ। यो चाहिँ के हो, के हो खासमा, कहाँको थुपारेको? मैनीको घर कहाँ हो? मैनीको नाम के हो? हामी चाहिँ यहाँ पुग्यौँ गाइज, अब चाहिँ हामी छुट्नु पर्ने हुन्छ। बाई बुन्डी, बाई गरिदिनु, बाई गर, बाई बुन्डी।
आज अलिकति स्कुटीले तनाव दिएर नमजा भयो कि, तर स्कुटी मेरो पुरानो हो नि त, तातिएर हो, केही छैन, यस्तै हो, रमाइलो भयो, रमाइलो गरेर आइयो होइन साथीहरू।
रमाइलो भयो।
हाम्रो भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ? यस्तै हो, हामी त लिसिङ बिसिङ आवास गृहमा प्रवेश
त्यो साथीहरू, हामी चाहिँ घरमा पुगेर पनि पार्किङ गरिसक्यौँ।
अब बाँकी चाहिँ मैले दिदीलाई जिम्मा दिएँ है गाइस, क्यामेरा सुम्पिसकेँ।
साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अब म भिडियो इन्ड गर्नेवाला छु। सो साथीहरू, अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि धुलोले होइन, मेकअप पनि सबै गइसक्यो, मस्कारा झरिसक्यो। सो साथीहरू, मेरो भिडियो चाहिँ आजको लागि यति नै। म चाहिँ मेरो भिडियो इन्ड गर्दैछु। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला ल सबैजनाले। आजको लागि चाहिँ यति नै, बाई बाई। यस्तो स्कुटी बिग्रेर तनाव भयो, वन्दना र म पछाडि बसेको होइन, स्कुटी नचलेर नतानेर तातिएर रहेछ क्या। मेरो चाहिँ पुरानो स्कुटी हो नि त, त्यही भएर अलिकति दिनमा चाहिँ म चाहिँ स्याड भएको थिएँ, तर म भरे चिलमा यताउति गरेर मुभ अन भएर पनि स्कुटी पनि बनिएर पनि होइन, बनिएर भन्दा के हो, स्कुटी त त्यस्तै हो। ओह्रालोमा त म स्टपमै ल्याउँछु। अनि के भन्छ, अनि त्यस्तै भयो। आइज, कस्तो लाग्यो भिडियो?
म त लुगा पो खोलिसकेँ।
आइज न, अहिले चाहिँ लुगा फेरिसक्यो। कस्तो लाग्यो भिडियो? काली केटी म।
सुपारी खाँदैछु।
अनि सबै धुलो लाग्यो क्या, आउँदाखेरि बाटोमा धुलो धेरै थियो। आमामामा, नङ पनि कस्तो फोहोर भइसक्यो।
भिडियोलाई
सो त्यही हो साथीहरू, भिडियोलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि के कस्तो लाग्छ कमेन्ट गर्नु पनि नभुल्नु होला।
नयाँ स्कुटी किन्ने है गाइज, माया गरिदिनु होला।
माया गरिदिनु होला। ल, त्यही हो, ओभरअलमा भन्नुपर्दा आजको दिन दामी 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 रमाइलो भयो साथीहरू, इन्जोय गऱ्यौँ। अनि हामी लिङबारी पनि गयौँ, खानेकुराहरू खायौँ। यहाँ गर्मी, त्यहाँ चिसो, भेडेटारको वेदर त तपाईँहरूलाई पनि थाहा छँदैछ होला। तपाईँहरू जानु आउनु हुनेहरूलाई चाहिँ, यदि तपाईँहरू कोही नगई हुनुहुन्छ भने चाहिँ जानु होला, दामी छ, दामी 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 छ साथीहरू। र मेरो आजको भिडियो चाहिँ म साथीहरू यहीँ इन्ड गर्नेवाला छु। किप वाचिङ, किप अपडेटिङ, अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु ल।